This one's from Madagascar.
सुनको जलप लगाएर कुनै डाउटै छैन, यो त पक्का नेपालबाट हो, पक्का नेपालबाट हो। Don't disappoint me. Made in Nepal. हेर्नुहोस् त, मेड इन नेपाल। लिएपछि बियर हालेर दिँदो रहेछ भनेअनुसार ऊ यस्तो ड्रिङ्क हाल्यो, के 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 हाल्यो अनि खायो। हाम्रो नेपालमा चाहिँ त्यस्तो मटकामा होइन दहीहरू लस्सीहरू खान्छ, यहाँ चाहिँ बियर हालेर त्यहाँमाथि खुर्सानी ताहिन भन्ने हालेर चुस्दै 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 यस्तो गर्मी चिल हुँदै खाँदै हिँड्ने रहेछ। ल अब अगाडि के के इन्ट्रेस्टिङ कुरा देखाउँछ म देखाउँदै जान्छु है त। प्रस्मिता भ्लगको अर्को भिडियोमा स्वागत छ। आज म तपाईँहरूलाई यस्तो ठाउँमा लाँदैछु जुन चाहिँ तपाईँहरूले नेपालको असन इन्द्रचोक गएको जस्तो भाइब पाउनुहुनेछ। यो चाहिँ अहिले लस एन्जलसको डाउनटाउन हो, क्यालिफोर्नियाको लस एन्जलसको डाउनटाउन। यहाँ चाहिँ ठुल्ठुला बिल्डिङदेखि लिएर सानसानो एक तल्ले बिल्डिङ पनि छ। तर आजको मेन चाहिँ हामी आएको म घुम्न आएको ठाउँ चाहिँ कस्तो छ भने हामी जब जमलबाट असन छिर्छौँ नि, त्यहाँ चाहिँ गल्ली जस्तो छ होइन, दुई साइडमै पसलहरू छ, यता हेरे पनि पसल, यता हेरे पनि पसल, सुन पसलदेखि नुन पसल, नुनदेखि सुन पसल भनिन्छ नि, हो त्यस्तै नै छ यो ठाउँ पनि त्यस्तै नै छ। अनि अर्को कुरा चाहिँ के भने यहाँ चाहिँ पार्किङ पाउन साह्रै नै गाह्रो, साह्रै नै गाह्रो
सोध्दै पनि हुन्छ कि
हुँदैन कि ड्याडी $3 भन्ने बित्तिकै तिनीहरूले त्यो 15 मिनटको $3 लेखिरहेको छ। यो त पार्किङ पाउन नै गाह्रो छ, पार्किङ पाउन नै गाह्रो छ। अहिले चाहिँ पार्किङ खोज्दैछौँ मेन कुरा। अनि पार्किङको लागि यहाँ $3 $3 लेखाएको छ लेख्न चाहिँ, तर तलपट्टि चाहिँ 15 मिनटको लेखाएको रहेछ क्या हो, 10 मिनटको, पहिलो 10 मिनटको $3 रे। यहाँ के लेखाएको छ त? फर्स्ट 10 मिनट हैट भनेपछि कति पर्न आयो? 10 मिनट 60 मिनट हुन्छ
10 मिनटको छ भनौँ न, 6 3 18 रुपियाँ।
होइन, घन्टाको 18 रुपियाँ। अलिक पर पर खोजौँ, पर पर पनि पाउँछ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै बजारै बजार छ, हिँड्दै हिँड्दै आउनुपर्छ।
चुरस पनि पाउँदो रहेछ यहाँ।
त्यो पाइँदैन डाउन टाउन।
यहाँदेखि यहाँ होइन, नुनदेखि सुनसम्म पाउँछ, सबै पाउँछ।
तर त्यो दुईटा चिज चाहिँ कहिले देखिएन त्यहाँ खोइ यत्रो ठाउँ।
यहाँ अलिक पर पर छ अलिअलि।
न नुन देखियो न सुन देखियो।
नुन चाहिँ उता टाको ट्रकमा होला होइन, सुन चाहिँ सुन बजारै छ क्या यहाँ चाहिँ। यो स्ट्रिट स्ट्रिट अनुसार फरक हुन्छ। कुनै स्ट्रिट चाहिँ पुरै खानेकुराको छ, कुनै स्ट्रिट चाहिँ पुरै जुत्तै जुत्ताको छ, कुनै चाहिँ त्यो होलसेल त्यो ब्राइडल ड्रेसहरू हुन्छ नि यहाँ विदेशीहरूले लाउँछ नि, सेतो लुगा रातो लुगा गाउनहरू जस्तो त्यस्तो छ। कुनै चाहिँ पुरै सुट क्या, त्यो सुटै सुट छ। हाम्रो नेपालमा त्यो असनमा जाँदाखेरि दौरा सुरुवाल पाउँछ नि, दौरा सुरुवालको पसल त्यस्तै छ। अनि काहीँ चाहिँ सुनै सुन छ।
बिहामा लाउने
Hi, how much is all day?
The all day is 25.
25?
Yes.
Oh, sorry, sorry, गइसक्यो। हो यसरी $3 लेखाएको छ लेख्न चाहिँ फर्स्टमा, तर $25 रे।
साँगुरो गल्ली है।
हो नामै त्यही हो क्या खास गरी सान्टाफे आली, गल्लीलाई आली भन्छ नि त होइन। अनि त्यो साँगुरो गल्लीमा चाहिँ राइट ह्यान्ड साइड पनि लेफ्ट ह्यान्ड साइडमा पनि पुरै बजारै बजार छ। अनि त्यो गल्ली गल्लीमा हेऱ्यो, यता हेऱ्यो उता हेऱ्यो, अनि सामान किन्यो।
महाबौद्ध
मामु वीर हस्पिटल पनि छ कि? वीर हस्पिटल ममको अफिस छ मामु?
नमस्ते। वीर हस्पिटल त नहोला, यहाँ त बजारै बजारको ऊ हो। महाबौद्ध गल्ली जस्तै।
गल्ली।
ड्याडी खोज्नु है पार्किङ।
सिधै हिँड, अब पाइन्छ। यहाँनिर सस्तो छ।
अब आइपुग्नु
पसल भर्खर खुल्न थालेछ नि त, चाँडै आएछ।
11 बजी भयो।
$25 सुट।
त्यो पनि पार्किङको जस्तै होला।
यसलाई पनि
5 लेखाएको छ।
कति भयो?
सोधौँ न,
यो के लेखाएको छ यहाँ? 4 hour parking.
यो त होइन।
2 hour, 2 hour, how much? 15? 15 भन्छ।
2 घन्टाभन्दा 3
दिनभरिको 3 रुपियाँ होला।
ए दिनभरिको 3 रुपियाँ,
रुपियाँ दिन्छ।
के अरे दिनभरिको 15 रुपियाँ अरे।
ऊ त्यो निलो झन्डा ऊ भाटामा कति हो?
15 रुपियाँमा दिनु भए त राख्नुहुन्थ्यो नि ड्याडी।
ऊ त्यो निलो झन्डा भाटामा जाउँ न, त्यहाँ ठुलो पनि ऊ छ, ठाउँ पनि ठुलो छ, हल्लाइरहेको छ नि।
15 त भनिदियो त्यसले। खै निलो झन्डा
निलो होइन होला। ए हरियो उयो रहेछ नि पब्लिक पार्किङ।
त्यहीँ राख्नु नि त,
ए सन्डे बाहेक भने जस्तो लाग्यो।
सबैले गरिरहेछ त, त्यो गर्नुपर्ने चाहिँ यादै भएन। Sunday morning love you, Monday morning love you, I wanna love you every day, I wanna do shopping every day भने जस्तो हुन्छ यहाँ आएपछि त। खै त
अहिले आएकै बाटो जस्तो लाग्यो मलाई।
उता पार्किङ छ, पढौँ होइन।
स्टप।
Stop and go.
ए सबै खाली छ त मुनि किन?
त्यही त, त्यो हेरौँ न। 4 hour parking 8 AM to 6 PM ल भइहाल्यो नि। एक्सेप्ट सन्डे रे, एक्सेप्ट सन्डे, एक्सेप्ट चाहिँ सन्डे चाहिँ जति घन्टा नि गर्नु पाइयो क्या, किनभने सन्डे यो पसलहरू बन्द हुने भएको भएर हामीले यहाँ मजाले पार्किङ गर्नु पाउँछ।
के भन्यो यसले?
अलिकति धेरै हिँड्नुपर्छ तर not bad, हामी घुम्नै आएको हो।
पैसा कति तिर्नुपर्छ त्यसमा?
त्यो अब पार्किङ उसमा हेर्नुपर्छ, त्यो मिटर उ यहाँ मिटर छ, त्यो मिटरमा चाहिँ कति पैसा लाग्छ हेरेर अनि पैसा तिर्ने अनि जाने। तर यो ठाउँ चाहिँ याद गर्नु पऱ्यो है, हामी बस आएको चाहिँ बिलिनियर बुलेवार्ड।
फोटो खिच्ने, फोटो खिच्यो त एउटा।
के ड्याडी?
मेरो मास्क खै त म खोज्छु।
Max. So welcome to downtown. हामी रहेका छौँ डाउनटाउनमा। यो के भनेको छ हेरौँ है त। अब
त्यहाँ छैन, त्यहाँ झोला छैन।
मास्क खोज्ने कार्यक्रम। यो डाउनटाउन चाहिँ हेर्नुहोस् न, एकदमै डाउनटाउन भन्ने बित्तिकै यहाँ चाहिँ एकदमै ठुल्ठुला बिल्डिङहरू, अनि त्यसपछि ठुला ठुला नयाँ नयाँ कुराहरू भनेर बुझिन्छ नि त। अनि यहाँ चाहिँ अहिले डाउनटाउनको एउटा गल्लीमा जान लाग्यो हामी। त्यो गल्ली चाहिँ फर रेस्ट्रिक्सन
अनि ब्याग बोक्ने हो।
ब्याग बोक्नुपर्छ मामु। अनि त्यो गल्लीमा चाहिँ अहिले मैले भने जस्तो नुनदेखि सुन सबै पाइन्छ, तर हरेक गल्लीमा फरक फरक कुराहरू छन्। मामु आज सन्डेको दिन किन आउनुभएको त तपाईँ यहाँ?
आज छुट्टी पनि थियो, त्यही भएर यसो बजार घुम्न आउन मन लाग्यो मलाई। यसो केही पाइन्छ कि, पाउनु त जे पनि पाउँछ, त्यही पनि डाउनटाउन नआए धेरै भयो।
डाउन टाउन नआएको धेरै भयो।
कोभिड लागेदेखि घुम्न आएको थिएन, आज छुट्टी भएर कति घर बस्नु भनेर घुम्न आएको,
आज टाइम मिल्यो।
ल ल ल ल जाउँ न त।
सबैको छुट्टी, त्यही भएर।
ल मेरो फोन दिनुहोस्।
ब्यागमा राख्नु,
ल तिमी त फर्स्ट टाइम आएको यहाँ, कस्तो एक्सपिरियन्स कस्तो हुन्छ जस्तो लागिरहेछ तिमीलाई यसो सुने अनुसार?
यस्तो खाली ठाउँमा आएर के एक्सपिरियन्स हुन्छ?
यो अलिक हतार भइरहेको छ। अलिक गऱ्यो भने चाहिँ बजार खोजेर ल्याएर ल्याउँ।
अल्तीमा राख्छ नि पानी चुरो।
ल ल ल जाउँ। ल अब हजुरहरूलाई म बजार लान्छु है त। अहिले अलिक अलिक रमाइलो ठाउँ आएपछि तपाईँहरूलाई म फेरि देखाउँछु।
अब यसमा त्यो साँचो कोसँग छ लक गर्नु पर्यो। साँचो कोसँग भने गाडीको
पार्किङ गरेर चाहिँ हामी अहिले यो डाउनटाउनको सान्टाफे एलीमा आइपुगेको छ। एली भन्ने बित्तिकै एउटा गल्ली भयो, यो गल्लीमा चाहिँ दुवैतिर सामान छ। अब चाहिँ त्यो गल्लीभित्र हामी छिर्छौँ है त। आउनुहोस्, नेपालको असन इन्द्रचोक भाइब्स दिने गल्लीमा म तपाईँहरूलाई पनि लान्छु। यहाँ चाहिँ यसरी ठाउँ ठाउँमा एटिएमहरू पनि राखिदिएको हुन्छ होइन, ताकि यहाँ चाहिँ प्रायः क्यासहरू लिन्छ, ट्याक्स नलागोस् भनेर। अनि पसल बाहिर बाहिर एटिएम राखिदिएको हुन्छ, अनि सामान किन्यो अनि एटिएममा पैसा झिक्यो अनि दिएर हिँड्यो। ओके,
लस्सी के असनको
असनको लस्सी। तर चाहिँ मेन स्टार्टिङै फलफुलबाट छ। अनि यहाँ चाहिँ मेकअपको सामानहरू, जुत्ता पसलहरू, गर्मी हुन्छ भनेर यहाँ मान्छेहरूलाई छाताहरू पनि राखिदिएको छ। छाता छाताबाट हिँड्न पाइयो नि। कस्तो राम्रो बनाएर सजाएर राखेको क्या फ्लावरहरू। यो चाहिँ प्लस साइजको लागि लुगाहरू यसरी सबै अर्गनाइज गरेर राखेको छ टक्क टक्क। अनि यहाँ चाहिँ ट्र्यास पनि फाल्नको लागि यसरी राखिदिएको छ ताकि यो गल्ली चाहिँ फोहोर नहोस् भनेर। हाम्रो ठमेलमा पाउने जस्तो लुगाहरू, ठमेलमा पाउने जस्तो लुगाहरू हेर्न जाऊँ न। ठमेलमा पाउने सामानहरू के कस्तो दामी सामानहरू हेरौँ न। यी धुपहरू, धुपम दीपम नैवेद्यम समर्पयामि। बङ्गलुरुमा बनाएर छ यो। हाम्रो नेपालमा यस्तो यस्तो आर्ट एन्ड क्राफ्ट गर्छ नि है। This one, I was talking about this one. कुनै डाउटै छैन, यो त पक्का नेपालबाट हो, पक्का नेपालबाट हो। तेन्जिन पसलको नामै तेन्जिन रहेछ। मलाई याद छ म नेपालबाट आउँदाखेरि यस्तो गिफ्टहरू ल्याइरहेको थिएँ क्या दाजुभाइहरूलाई, त्यही भएर मलाई याद पनि भएको। के के कुरा मेड इन नेपाल लेखेको देख्यो भने कति खुसी हुन्थेँ। ठुलो पसल, भयङ्कर ठुलो पसल। हेरौँ है त, मेड इन चाइना रहेछ भनेर हेर्न खोजेँ मात्रै हो मैले। ए उतापट्टि अर्को साइडमा यही पसल छ जस्तो छ। कस्तो खोला यार। Let's see. Fair trade लेखेको छ, तर मेड इन कहाँ लेखेको रहेछ भने don't disappoint me, made in Nepal. हेर्नुहोस् त, मेड इन नेपाल। हाम्रो यो डाउनटाउनमा पनि हाम्रो नेपालीहरूको पसल, नेपालीहरूको अब हो होइन त्यो एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, तर नेपालबाट लिएर आएको सामानहरू चाहिँ यहाँ पाउँछ। हाम्रो नेपालीहरूले पनि कति राम्रो प्रगति गर्नुभएको छ हेर्नुहोस् त। यस्तो ठाउँमा नेपालको प्रडक्ट ल्याएर नेपालको प्रडक्टलाई चिनाउने प्रयास गर्दै हुनुहुन्छ। मान्छेहरूले कति धेरै मन पराएको पनि छ नि त। बुद्ध। ल अब अरू ठाउँ पनि घुमौँ है त। ए पोतेहरू पनि रहेछ ल यहाँ, पोतेहरूबाट बनेको सामानहरू। जाउँ त्यहाँभित्र त होइन, मेड इन नेपाल लेखेको लुगा थियो नि, अनि मैले त्यो देखाएको नि।
चस्माहरू। यो ठाउँमा चाहिँ धेरै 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 भिजिटरहरू आउनुहुन्छ। अब हामी टुरिस्ट एरिया भन्छौँ होइन, घुम्ने ठाउँ भन्छौँ, यो ठाउँमा झन् धेरै मान्छेहरू, कहीँ खाली नै छैन क्या। हामी एउटा गल्लीबाट अर्को गल्ली, अर्को गल्लीबाट अर्को गल्ली गर्दै हिँड्दैछौँ। हिँड्दा हिँड्दै चाहिँ यहाँ सुनभन्दा कम छैन, हराएमा डर छैन पसल अगाडि आइपुगेँ। यहाँ चाहिँ त्यस्तो त्यस्तै हराएमा डर छैन भन्दैमा यहाँ बन्दुक पनि यसरी राखेको रहेछ, सुनको जलप लगाएर। अरू के के छ त यहाँ? ओहो, यहाँ त फलफुल पसलमा मटका, यस्तो मटकामा त जुजु धाउ पाउँछ नि नेपालमा है। यहाँ चाहिँ के हो त यसमा? ए जुस हालेको जस्तो छ, फलफुल हालेर।
¿Ah? Agua fresca quiere. Porque la michelada de Heineken no tiene alcohol.
What is inside this?
Michelada.
Juice or drink?
Is beer.
Oh, okay. Thank you.
¿Qué lo quiere, muchacho?
दिएपछि बियर हालेर दिँदो रहेछ भनेअनुसार ऊ यस्तो ड्रिङ्क हाल्यो, के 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 हाल्यो अनि खायो बियर, चिसो बियर यसमा हालेर खायो। हाम्रो नेपालमा चाहिँ त्यस्तो मटकामा होइन दहीहरू लस्सीहरू खान्छ, यहाँ चाहिँ बियर हालेर त्यहाँमाथि खुर्सानी ताहिन भन्ने हालेर चुस्दै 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 यस्तो गर्मी चिल हुँदै खाँदै हिँड्ने रहेछ। ल अब अगाडि के के इन्ट्रेस्टिङ कुरा देखाउँछ म देखाउँदै जान्छु है त। कपाल स्ट्रेट गर्नेदेखि लिएर नक्कली कपाल पनि छ यहाँ, परेला, आइल्यासेसहरू, हाफ प्यान्टहरू, के के छ त अरू? टोपी नै टोपी रहेछ है, एलए लेखेको टोपी, क्यालिफोर्निया लेखेको टोपी, कति टोपी। कस्तो लागिरहेछ त मामु घुम्दा?
रमाइलो लाग्यो, 3 वर्षपछि आएको, कस्तो रमाइलो, सबै चेन्ज भएछ अहिले त।
हो?
सामानहरू पनि कति राम्रा राम्रा रहेछन्, युनिक युनिक, जे देखे नि किन्नु जस्तो लाग्ने।
पैसा मात्रै महँगो भएछ।
पैसा चाहिँ
हेर्दैछु के किन्ने भनेर।
ल ठिक छ। कस्तो दामी दामी एन्टिक एन्टिक उहरू रहेछ यहाँ, बेल्टहरू, बकलहरू क्या, स्टोरेजहरू, यस्तो एन्टिक एन्टिक खतरा रहेछ, हेर्दै पुरानो जस्तो छ। मास्कहरू पनि अहिले त मेन चाहिने नै मास्क हो नि त, अनि झिलझिले लुगा अनुसार मिल्ने मास्कहरू पनि रहेछ, ब्यागहरू। ल केटीहरूलाई मनपर्ने कुरा यहाँ छ है मामु, केटीहरूलाई मनपर्ने कुरा यहाँ छ। ए कानमा लाउने झुम्काहरू चमक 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 गर्दै
मोतीका मालाहरू हेरौँ न आइज। माला कप
कस्तो राम्रो राम्रो बनाएछ है। अब नर्मली अस्ति नै मैले बजारमा अनलाइन हेर्दाखेरि यस्तो यस्तो मगाउन खोज्थेँ कि इन्डियाबाट नेपालबाट मगाउन खोज्थेँ, अब यहीँ पाउँदो रहेछ। ल अब हेर्नुहोस् न, यही हेर्नुहोस्, यो राम्रो छ नि, $29 $30मा यस्तो राम्रो राम्रो छ। ल भन्या भन्या जस्तो लुगामा म्याचिङ म्याचिङ गर्ने यस्तो सामानहरू यहाँ रहेछ। हुन्छ ओ अगाडि अगाडि पनि छ टोपीहरूदेखि लिएर। मामु त्यो असनको के अरे पोते बजार, राके बजार जस्तो लाग्यो यहाँ छिरिसकेपछि चाहिँ।
राके बजार,
हेर्नु न ल,
हेयरब्यान्ड लिन्छु मलाई त कस्तो हेयरब्यान्ड
लिनु लिनु हेयरब्यान्डहरू लिनु।
खै लेखाएको छैन।
ए आफ्नो नामको हजुर होइन ल म हेर्छु। ल उही राके बजार भन्ने बित्तिकै ल हेर्नुहोस् त पोतेहरू। हामी यहाँनिर हिँडी नै रहेको छौँ। अनि यहाँ चाहिँ ठाउँ ठाउँमा खाने ठाउँहरू छ, मकैदेखि लिएर जुसदेखि लिएर बियरदेखि लिएर सबै कुरा, यस्तो चिप्सहरू छ। बाहिर बाहिर हामी असनमा जाँदा आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ साडी हेर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, कुर्ता हेर्नुहोस् भनेर बोलाउँछ नि। यहाँ पनि बोलाइरहेछ सबै।
Yes, especially he ain't making no sales.
Daddy daddy तपाईँको कानको लागि,
लागि के
कानको लागि कभर हेर्नु, एयरपोर्टको लागि कभर। यहाँ चाहिँ सेल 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 लेखेको छ। अनि नर्मली यहाँ चाहिँ कस्तो हुन्छ भने हामी असनतिर जाँदा यताउता गर्दाखेरि हेर्नु नि,
यस्तो जुत्ता किन्नु मन लागिरहेछ मलाई त, पुरै रातो डप्प परे।
असनमा जाँदाखेरि पनि हामीले नर्मली के देख्छौँ भने त्यहाँनिर चाहिँ प्राय सामानहरू चाइनाबाट आएको सामानहरू देख्छौँ नि होइन। अनि यहाँ पनि मैले यसो यता वल्टाइ पल्टाइ गर्दाखेरि चाहिँ प्राय सामानहरू चाहिँ चाइनाबाट आएको देखेँ मैले, एकदमै क्या म्याक्सिमम् सामानहरू चाहिँ चाइनाबाट। नि अमेरिकामा चाहिँ के
रबरको पाइन्छ 1 रुपियाँमा, 10 रुपियाँ रे यार।
मामु आउनु। नर्मली चाहिँ होइन, अब यहाँ यो मुलुकमा चाहिँ अमेरिकामा चाहिँ कस्तो छ भने कस्टमर is always right क्या। जो कस्टमर बजारमा जान्छ उसलाई रिझाउनु पर्यो, खुसी बनाउनु पर्यो, अनि त्यसपछि उसलाई चाहिँ सामान बेच्नु पर्यो होइन। तर यो ठाउँमा चाहिँ कस्तो छ भने नर्मली मान्छे आउँछ, सामान किन्छ, अनि त्यसपछि जान्छ। त्यही भएर यहाँ चाहिँ प्राय मान्छेहरू कस्टमरहरूलाई रिझाइरहनु पर्ने नै छैन। मान्छे आउँछ, सामान किन्छ, गइहाल्यो। धेरै मुलुकबाट धेरै कोही विदेशीहरू पनि आइरहेको हुन्छ, कोही विदेशीहरू होइन डिफ्रेन्ट ठाउँबाट आइरहेको हुन्छ घुम्नको लागि मात्रै।
ड्याडी
धेरै म्युजिकहरू भयो होइन, त जाउँ न त।
साडी पिनहरू हुन्छ कि साडी पिनहरू, साडी पिन किने।
त्यही भएर यहाँ चाहिँ मान्छे आउँछ, सामान किन्छ, फिर्ता गर्न नआउने भएको भएर कसैलाई केही मतलब छैन, गयो सामान किन्यो लियो गयो।
No, the one over there has the exact same shirts, but different prices. Better price.
10 रुपियाँ होला नि, हेर न।
कोक, ओहो कति पछि यस्तो बोतलमा कोक देख्न पाइयो यार। ए बाटोमै खाना राखेको रहेछ यहाँ अहिले। मान्छे हिँड्ने ठाउँ नभएपछि बाटोमै खाना राखे। टिभी पनि बेचिरहेको छ बाहिरै बाहिर, डिभिडी सिडीहरू। $1 $1।
New road, new road
खै नि एउटा
महाबौद्ध जाने बाटो।
स्याम्पूहरू। नेपालमा यस्तो कति पाउँथ्यो नि स्कार्फहरू, यस्तो देख्यो कि नेपाल नेपाल याद आउँछ आफूलाई।
गन्जीहरू यहाँ रहेछ, हेरौँ न।
बसन्तपुरमा पहिला पहिला नाइट मार्केट लाग्थ्यो नि है, त्यस्तै गरी लुगाहरू राख्थ्यो। पकेट हेयर ब्रस रे। ल यो त जति हिँडे पनि नसकिने बजार के, यति धेरै छ यति धेरै छ है। यहाँ के मान्छेहरूलाई हतार भएको छ भने त कस्तो रिस उठ्छ होला है। मान्छे लखर लखर बिस्तारै हामी जस्तो सोली हिँड्छ नि, हामीभन्दा पछाडिको मान्छे लाई उछिनेर जान खोज्छ नि त। बाटो क्रस गर्ने हो।
यहाँ त कुद्नु पऱ्यो नि।
ल न्यु एली रे, सेन्टाफे एली आएको हामी चाहिँ अहिले न्यु एली भन्ने पनि खोलेर रहेछ यहाँ, छुट्टै बजारहरू पनि रहेछ। पुरै बजारै बजार छ नेपाल सेन्टर। तिमीलाई चाहिँ कस्तो लागिरहेछ त यहाँको बजार?
एकदमै धेरै मान्छे, क्राउडेड, मान्छे मान्छे ठोकिने, त्यति मजा आइरहेको छैन, तर एकचोटि यसो हेर्नलाई ठिकै छ।
छैन, हेर्नको लागि रमाइलो छ।
एकदमै क्राउडेड।
दसैँमा असन बजार गए जस्तै ठ्याक्कै त्यस्तै, तर यो चाहिँ जहिले पनि यस्तै नै हुन्छ क्या यो ठाउँ। अब अहिले यो कोभिडको सिजनमा त यस्तो छ होइन, अरू बेलामा झन् कति हुन्थ्यो होला कि। अहिले मास्क लगाएर त मान्छेहरू यस्तो आइरहेछन्।
धेरै मान्छे चाहिँ यहाँ म्याक्सिकनहरू आउँदो रहेछ। अनि म्याक्सिकन र नेपालीहरूको त कतिपय कुरा मिल्ने भयो नि त, खानेकुरादेखि लिएर बिहेभियर पनि धेरै मिल्ने भयो नि त। अनि हामीलाई त्यो नेपाल नेपाल जस्तो फिल भएको चाहिँ त्यो ए बाटो काट्ने बेला होला जाउँ, बाटो खुल्यो बाटो खुल्यो।
हजुर।
जेब्रा क्रसिङ पनि क्या इन्ट्रेस्टिङ रहेछ र नि यहाँ।
यो चाहिँ त्यो चिन्ह हो क्या, फेसन वे भनेर चिन्ह हो क्या यो चाहिँ। चुरोस, ए घडी बनाउने ठाउँ पनि रहेछ ल यहाँ, वाच रिपेयर। नर्मली देखिँदैन नि त यस्तो घडी बनाउनेहरू होइन।
सुरज भने सेल जस्तो।
ए चुरोस, कछुवा कछुवा कछुवा, त्यहाँनिर कछुवा किन्यो।
नेपालमा किन्नु
मेरो फेभरेट पेट चाहिँ यही हो। खाने हो चुरोस।
के नै गुलियो
चुरोस खाने बेखा गुली नहुने पनि होला।
चुरोस भने फेरि चुरोट होइन है, यो चुरोस भने चाहिँ यो हाम्रो नेपालको सेल जस्तो हो, यस्तो लामो बनाएर अनि बेच्छन्।
गुलियो हुन्छ हौ। क्यापहरू यहाँ रहेछ ल, क्याप हेर्छु नि, क्याप हेर्छु।
ल I'm the boss रे। टोपीको बजार। हाम्रो खेतहरूमा जाँदाखेरि यस्तो यस्तो चोया भन्छ होइन, चोयाका लगाएर खै एकचोटि लिउ त। सबभन्दा ठुलो टोपी लगाएको छ, सबभन्दा ठुलो टोपीको $8 रहेछ।
सिंहको रे, सिंहको क्याप वान पिसको।
मलाई छाला
उनो दोस tres cuatro cinco भनेको $5। हामी नेपालमा बाइक चलाउँदा यस्तो लाउँछौँ नि, अब पहिला पहिला यो देखिँदैन थियो, अहिले कोभिड आएदेखि यस्तो त कति देखिन्छ देखिन्छ बजार। अरू के के छ त? जुत्ता पसल, लेदरको जुत्ताहरू, जुत्ता खतरा खतरा त्यो के अरे काउबोय मास्कहरूको, आमामामा चाङ, मास्कहरूको चाङ, ब्रान्डेड ब्रान्डेड मास्कहरू नलिने मामु म। ल अरू के के देखिन्छ अहिले एकछिनमा देखाउँदै जान्छु है। ए सुट, सुटमा चाहिँ के अफर दिएको रहेछ भने यहाँ चाहिँ होइन $69को सुट किन्दाखेरि चाहिँ सर्ट, टाई, ह्याङ्की चाहिँ फ्रीमा दिने रे। भनेपछि कति पर्दो रहेछ त यसो हिसाब गर्दा सुटको $30मा आउने भयो नि त हिसाब गर्ने नै हो भने। ल यस्तै यस्तै रमाइलो कुरा म हजुरहरूलाई देखाउँदै गर्छु ल, बजार पनि घुम्दै गर्छु म। ओहो सेफ्टी भेस्टहरू, अब एयरपोर्टमा काम गर्ने भएपछि यस्तो सेफ्टी भेस्टमा चाहिँ आँखा गइहाल्ने रहेछ क्या। ल यो बजार यसरी घुम्दै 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 गर्दाखेरि एकदमै थकाइ लाएर के खाउँ के खाउँ भएर चाहिँ हामी अब यहाँ फलफुल खान लाग्छौँ। फलफुलमा चाहिँ के के रहेछ हेरौँ न,
नरिवल, काँक्रो, आँप, खरबुजा,
के के हाल्यो नि त्यो रातो रातो?
पाइनएप्पल, ताहिन, लेमन।
पाइन सस
हो नरिवल पनि काटलो।
T short wholesale and
ए त्यो एउटै कलर मैले हेरेको छु।
हेरी
ल म खा।
ल म खान्छु है। यस्तो अमिलो छ अरे होइन, यस्तो हेर्दाखेरि ममको मुख ममको मुख
टिकट लिएर।
मागे ल
डाँडालाई त मेक्सिको नै देख्दो रहेछ नि त।
अमिलो नबाल्नु भने च्वासै खानु मुनि काँक्रो धेरै धेरै अमिलो हाले।
अमिलो त ट्यापको छ।
पाइनएप्पल मुनि पाइनएप्पल।
ल
ल
यम्मी यम्मी यम्मी।
त्यहाँ काँक्रो धेरै हालिदिए।
अहिले मिठो लाग्छ भने थाहा पाइछ त्यसले।
And where's that one originally from? This one's from Madagascar. Madagascar. The island.
के बारो है?
सान्टाफे आली जुन चाहिँ लस एन्जलसको डाउनटाउनमा रहेको गल्लीको बजार चाहिँ मैले तपाईँहरूलाई आज देखाएँ। यो बजारमा चाहिँ मैले भनेको जस्तो लुगा, जुत्ता, हुन्छ नि लत्ता कपडा के मात्रै छैन, सबै कुरा पाइन्छ। यो सबै कुरा चाहिँ मैले बाटोमा देखेको जति तपाईँहरूलाई देखाएँ। यहाँ चाहिँ कुकुरहरू पनि हुन्छ नि, कुकुर एनिमलहरू पनि बेच्न राखेको रहेछ। त्यो पनि सानो सानो फुटेजहरू चाहिँ मैले तपाईँको लागि यो भिडियोमा राखेको छु। सो यस्तै यस्तै रमाइलो भिडियोहरू घुम्न गएको अनि त्यसपछि हाम्रो फ्यामिलीमा भएको कुराहरू पनि मैले तपाईँहरूलाई देखाइरहेको छु प्रस्मिता भ्लगमा। र प्रस्मिता भ्लगलाई चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यस्तै रमाइलो भिडियो नछुटाइ हेर्नको लागि चाहिँ बेल आइकन पनि थिचिदिनु होला। आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु। Bye, take care and stay safe.